हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्कियौँ रसियाबाट, चाहे अस्ट्रेलिया, चाहे जापान, युरोप या बेलायतका गोर्खाली, अझ 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? कुनै युग धर्मयुग, कुनै युग सत्ययुग त कुनै युग कलियुग, यो हो संसार युग। न यहाँ केही लुक्छ न यहाँ केही लुकाउन नै सकिन्छ। विज्ञ सम्मेलन काठमाडौँमा सम्पन्न, अब हरेक 2 वर्षमा आयोजना गरिने। देशको राजनीति र प्रशासनिक जालो के विज्ञहरूले तोड्न सक्लान् त? नेपालमा भन्दा विदेशमा नेपाली विज्ञहरूको महत्त्व, अधिकांश विज्ञहरू नेपाली प्रशासनदेखि निराश। देशमा सम्भावनाहरू धेरै छन्, तर प्रशासनिक जालो अझ बलियो। यो भयो आजका विषयहरू। हामी नेपालीहरू विश्वको जुनसुकै कुनामा बसौँ, चाहे नेपालको तराईमा बसौँ या पहाड या हिमाल या सहर, हामी सम्पूर्ण नेपालीहरूको एउटै चाहना, यही जुनीमा हेर्ने समृद्ध नेपाल हाम्रो सपना। अब भने विषयतिर प्रवेश गरौँ। गैरआवासीय नेपाली सङ्घले 15 वर्षको यात्रामा पहिलो पटक विज्ञ सम्मेलनको आयोजना गरेको छ। हुन त गैरआवासीय नेपाली सङ्घको गठन हुँदा सुरुमै आएको एजेन्डा हो यो। आफूले कमाएको ज्ञान, सिप र धनलाई नेपालमा प्रयोग गरेर समृद्धिको बाटोमा लम्किरहेको नेपालको समृद्धिको अभियानमा हामी नेपाल बाहिर बस्ने गैरआवासीय नेपालीहरू पनि नछुटौँ र सहभागी हौँ भन्ने एउटा मुख्य उद्देश्यहरूमध्ये थियो। तर जे होस्, ढिलै भए पनि सम्मेलन सम्पन्न भयो। सबैलाई शुभकामना। हामी यो सम्मेलनभन्दा अगाडि भएको विधानसभाको बारेमा पनि कुरा गर्ने थियौँ, तर यो हप्ता हामी त्यस विषयमा कुराकानी गर्नेछैनौँ। विधानसभा कुन नियतले आयो, किन आयो, कसरी आयो, यसको उद्देश्य के थियो र यसका पछाडिका रहस्यहरू के छन्, यो हामी आगामी हप्ताहरूमा छलफल गर्नेछौँ। तर आजलाई भने विज्ञ सम्मेलनबाटै सुरु गरौँ। हेरौँ सम्माननीय प्रधानमन्त्रीज्यूले विज्ञ सम्मेलनको उद्घाटन गर्ने क्रममा को को हुनुहुन्थ्यो र कस कसले के के भन्नुभयो।
कहिले कहिले 6 दिनमा पनि म अस्ट्रेलियाबाट नेपाल आउँथेँ, 6 दिनको अन्तरालमा पनि। भने अहिले 6 महिनाको अन्तरालमा म आएँ र मेरो अनुभव 6 महिनामा नेपालको काठमाडौँको ट्राफिक र यहाँको वातावरण देख्दाखेरि यो काठमाडौँको मात्रै समस्या होइन, अस्ट्रेलियामा म बसेको सहरमा अस्ट्रेलियामा पनि त्यही समस्या छ। त्यो समस्या समाधानको लागि अस्ट्रेलियामा हालै मात्रै कन्जेस्टन बस्टिङ मिनिस्टर भनेर मिनिस्टर एपोइन्ट गरेको छ हजुर। त्यसैले काठमाडौँमा पनि, हाम्रो नेपालमा पनि कन्जेसन बस्टिङ मिनिस्टरै एपोइन्ट गर्नु पो पर्छ कि जस्तो मलाई लाग्यो। एउटा जुनियर मिनिस्टरै किन नहोस् इमिडिएट एक्सनको लागि। यो एउटा डिजास्ट्रस सिचुएसन हामीमा छौँ। हाम्रो इकोनोमीमा प्रोडक्टिभिटी कति लस गरे होला भन्ने कुरा कसैले आँकडा निकालेको छ कि छैन, त्यो पनि सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ। I'm just taking an opportunity. This is perfect opportunity for me to request to the Prime Minister of Nepal, who is an action-oriented person. Secondly, I have been saying, म यो भन्दै गर्थेँ कि भूकम्पको बेलादेखि मैले जुन एक्सपिरियन्स गरेँ, लाप्राकदेखि काठमाडौँ आउने जुन बाटोबाट पनि मैले धेरै यात्रा गरेँ र रिकन्स्ट्रक्सनको रियल अब्सटेकल पनि हाम्रो रोड इन्फ्रास्ट्रक्चर नभएरै हो। हाम्रो जिन्दगी नेपालमा रोडमै छौँ हामी। अलिकति मनन गर्नुहोला, सोच्नुहोला, our life is on the road all the time. Second, NRNA को एउटा भविष्यमा लङ रनमा एउटा डियास्पोरा मन्त्रालय नै खडा गर्नु पर्ला जस्तो लाग्छ मलाई।
एउटै कुरा हामीले मनमा राखेर अगाडि बढेका थियौँ कि हामीलाई देशलाई समृद्ध बनाउनु छ र त्यो समृद्ध बनाउने अभियानमा हामी कसरी अगाडि बढ्न सक्छौँ, हामी मिलेर कसरी अगाडि बढ्न सक्छौँ, हामी गर्न सक्छौँ कि सक्दैनौँ। म आज विश्वासको साथ भन्न चाहन्छु कि पहिला मलाई के घमण्ड थियो भने गैर आवासीय नेपाली मित्रहरूले देश बनाएन भने देश बन्दैन। तर म आज भन्न चाहन्छु कि गैर आवासीय मित्रहरूले देश बनाउनमा सहभागिता देखायो भने देश छिटो बन्छ, तर हामी सहभागिता देखाएनौँ भने देश अब रुक्नेवाला छैन। देश अगाडि समृद्धिको बाटोमा अगाडि बढिसकेको छ। नेपालमा जुन समस्याहरूको हामीले कुरा गरिरहेका थियौँ, शान्ति छैन, सुरक्षा छैन आदि इत्यादि, त्यसका मूल जरो बेरोजगारी, अशिक्षा र गरिबी, ती निवारणमा नेपालीहरू आफै अगाडि बढिसकेका छन्। संसारको कुनै पनि देश कुनै विदेशीले आएर बनाइदिँदैनन्, त्यसकारण नेपाल त्यसबाट अलग रहन सक्दैनन्। नेपाल बनाउन पनि नेपालीहरू नै अगाडि बढ्नुपर्छ र नेपालीहरू आज सक्षम भइसकेका छन् बौद्धिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा। र आज प्रत्येक नेपालीको सपना छ कि मैले आफ्नो देश छोटो समयमा समृद्ध देश बनाएर अगाडि बढ्नुपर्नेछ, म सुखी हुनुपर्नेछ। सुखी गरिब भएर हुँदैनन्, सुखी मागेर हुँदैनन्, सुखीहरूको गाली गरेर हुँदैनन्। सुखी बन्नको लागि, आफू समृद्ध बन्नको लागि देशलाई समृद्ध बनाउनुपर्छ र जुन देश समृद्ध हुन्छ त्यहाँका प्रत्येक नागरिक सुखी हुन्छन्।
सबभन्दा पहिले त म यस सम्मेलनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई तपाईँहरूका बीचमा यसरी हुँदा अत्यन्तै खुसी लागेको छ र तपाईँहरू सबैलाई यसरी स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। मैले धेरै कुरा भन्नुपर्ने जस्तो नै लागेन।
यो भयो विज्ञ सम्मेलनको उद्घाटनदेखि केही गतिविधिहरू। 2 दिन चलेको यो विज्ञ सम्मेलनमा के के भए, के के उपलब्धिहरू हुन सक्छन् र भावी योजना के के हो, यसको बारेमा जानकारी दिन पत्रकार सम्मेलन गरिएको थियो। आउनुहोस् यहाँहरू पनि त्यही पत्रकार सम्मेलनतिर।
यो थियो पत्रकार सम्मेलनमा गरिएका जानकारीहरू। एउटा गहन विषय छ, नेपालमा भन्दा नेपाल बाहिर नेपाली विज्ञहरूको महत्त्व धेरै छ भन्दा मलाई सायद गलत आरोप नलाग्ला। हामीले योभन्दा अगाडि धेरैवटा नमस्ते युरोप कार्यक्रममा प्रस्तुत गरेका छौँ कि कति धेरै विज्ञहरू नेपालमा आएर काम गर्न चाहँदा चाहँदै पनि नेपालको प्रशासन र नेपालको यो सिस्टमभित्र पस्न नसकेर बाध्य भएर नेपाल छोडेकाहरू, उहाँहरू अहिले नेपाल बाहिर एउटा सम्मानित स्थानमा हुनुहुन्छ। राज्यले सम्मान गरेर उहाँहरूलाई राखेको छ र विश्वमा आफ्नो नाम कमाइराख्नु भएको छ। केही यस्ता उदाहरणहरू छन्, यस विषयमा अर्को हप्ता कुराकानी गरौँला। हामीलाई एउटै मात्र चिन्ता हो कि के हाम्रा विज्ञहरू जुन एउटा सिस्टममा सहज रूपमा आफ्नो खुबी प्रदर्शन गरेर आफ्नो नाम र दाम कमाइरहेकाहरू हाम्रो यो झमेला, यो कचेला, यो अर्काले आएर भाग खोसिदिन्छ कि भन्ने संस्कृति र संस्कारभित्र अटाउन सक्ला या हामी यसमा द्वन्द्व गर्न सकौँला। यस विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ, तर यतिखेर म अब केही कुराकानीहरू गर्दैछु यसका आयोजक र विज्ञहरूसँग। आउनुहोस्, यहाँहरू पनि उहाँहरूको कुराकानी के रहेछ एकचोटि हेरौँ। हेमराजी, निकै महत्त्वपूर्ण र निकै एकदम संवेदनशील विषय हो यो। वास्तवमा एनआरएनको गठन हुँदाखेरि नै सुरु भएको त्यही हो नि, ज्ञान, सिप र पुँजीलाई लगानी गर्ने। बिना ज्ञानको पुँजी लगायो भने त पिटन्द मचिन्छ है। ज्ञान सबैलाई, सबै भनौँ न, समग्र संसारलाई चलाउने भनेको ज्ञानले हो। पुँजी त ज्ञानले आर्जन गरिहाल्छ। यसपटकको यो कन्फरेन्समा तपाईँहरूको मुख्य मुख्य कुन कुन एजेन्डामा बहस भयो र कुन कुन एजेन्डाको बारेमा चाहिँ तपाईँहरूको चाहिँ कार्यपत्रमा आए?
यसपालि हामीले के गर्न चाहेका थियौँ, यो पहिलो कन्फरेन्स भएको हुनाले चाहिँ यो बाहिर सिकेको ज्ञान, सिप, अनुभवलाई नेपालमा भित्राउनको लागि चाहिँ नीतिगत कुराहरू कहाँ कहाँ सच्याउनुपर्छ, किनभने नीतिले गभर्न गर्ने हो सबै कुराहरू, त्यो हामीले आइडेन्टिफाई गर्न चाहेका थियौँ, नम्बर 1। नम्बर 2, हाम्रो पोटेन्सियल के छ त, हामी गर्न सकिन्छ भनेका छौँ, तर कुन क्षेत्रकामा कतिजना मान्छे हामीले नेपाल सरकारलाई सहयोग गर्न सक्छ, त्यो तथ्याङ्क डेटाबेस हामी चाहिँ थिएन। मेन यी दुईवटा कुराहरू थिए। त्यो बाहेक चाहिँ हामीले अब यो रिसर्चमा collaboration, people to people relation भएन भनेदेखि एकदम पोलिसी बनायो तल पिपुल रिलेसन भएन भने त्यो सस्टेन चाहिँ हुँदैन। त्यस हुनाले हामीले कमसेकम त्यो ग्राउन्ड लेभलमा जो रिसर्च गर्ने र यहाँको चाहिँ ग्राउन्ड लेभलमा रिसर्च गर्नेहरू बिचको एक किसिमको नेटवर्क पनि इस्टाब्लिस हुन होस् भन्ने चाहेका थियौँ र यसको चाहिँ ब्रोडर अब्जेक्टिभ चाहिँ तिनै थिए। अब त्यो अब्जेक्टिभ चाहिँ एउटा विषयमा सीमित गर्नुभन्दा यो पहिलो कन्फरेन्स भएको हुनाले हामीले सबै क्षेत्रका साथीहरूलाई चाहिँ अथवा गैर आवासीय नेपालीहरूलाई चाहिँ यहाँ सहभागिता गराउनुपर्छ भने हामीले 19वटा सेसनमा हामीले चाहिँ गरेको मुख्य कारण चाहिँ त्यो हो। एचिभमेन्ट गर्ने 3-4वटा विषय नै हुन्, तर त्यो एउटा एग्रिकल्चरको मात्रै नभएर, एजुकेसनको मात्रै नभएर, इन्फ्रास्ट्रक्चर मात्रै नभएर हामीले सबै क्षेत्रमा हामीले फोकस गरेका थियौँ यसपटक चाहिँ।
जस्तो हामीले अब गर्न पर्ने पनि धेरै छ नेपालको लागि, गर्न सक्ने पनि धेरै छौँ हामीसँग होइन। स्पेसली अब हाम्रो देशमा चाहिँ 30,000को जागिर चाहिँ माग्दाखेरि पनि नपाएर निराश भएकाहरू मिलियन तलब खाएर विदेशमा यहीँबाट ग्रिन कार्ड पासपोर्ट दिएर लगाएका छन्। त्यो दुर्भाग्य हो हाम्रो देशको लागि। तर जस तपाईँहरूले जुन प्लेटफर्म बनाइदिनु कि उहाँहरूलाई पनि छ है पोसिबिलिटी, आउनुहोस् है, अबको टाइम चेन्ज भयो, पहिला जस्तो छैन है भन्ने 15 वर्षमा एकचोटि बल्ल बल्ल भयो। एकदम तपाईँहरूलाई कङ्ग्रेचुलेसन, जसको कन्सेप्ट भए पनि जसले जति मिहिनेत गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। यसमा मुख्य कुन कुन बुँदा चाहिँ बढी हाइलाइटेड भयो यतिखेर चाहिँ जुन हामी अब नेक्स्ट उसमा चाहिँ इम्प्लिमेन्टेसनमा जान सक्ने?
अब यसपालि देखिएको चाहिँ धेरै गभर्मेन्टका धेरै नीतिगत कुराहरूमा जस्तो बाहिरको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ नीतिगत रूपमै सुधार्न पर्ने कुराहरू धेरै भेटिए। अब मैले त्यसमा फाइनेन्समा होस् अथवा एग्रिकल्चरमा होस् आदि इत्यादिमा। त्यो बाहेक चाहिँ अर्को चाहिँ गैर आवासीय नेपालीहरूलाई यहाँ कोलाबोरेसन गर्नको लागि अथवा आफ्नो एक्सपर्टिज सेयर गर्नको लागि इजी एक्सेस छैन भन्ने जस्तो पनि देखियो। जस्तो युनिभर्सिटीको ब्युरोक्रेटिक सिस्टममा यहाँ के पनि आयो भने यहाँको विज्ञहरूले तपाईँहरू मात्रै प्रवेश गर्न होइन, यहाँ त हामी कि नेपाली बहिनीलाई पनि प्रवेश गर्न गाह्रो छ भन्ने खालको आयो। जस्तो ओपन युनिभर्सिटीमा गएर आएपछि नेपालीहरूको त्यत्रो ठुलो भूमिका रह्यो। अन्तिममा आएर चाहिँ के भयो भने जब त्यो जुन त्यो सबै बिल बनिसकेर त्यसलाई कार्यान्वयन लाने बेलामा गैर आवासीय नेपालीको सहभागिता बनाउन नसकिने प्राय विभिन्न प्राविधिक कुराहरू ल्याइयो। त्यस हुनाले चाहिँ त्यो खालको इजी एक्सेस चाहिँ गैर आवासीय नेपालीमा नभएको र जस्तो अब पोलिसी बनाउँदा यहाँ थुप्रै बाहिरको विज्ञहरूलाई चाहिँ फरेन विज्ञहरूलाई ल्याएर गरिन्छ र त्यो खालको एक्सपर्टिज चाहिँ नेपालीहरूले दिन सक्छन्।
जस्तो नेपालीहरूले चाहिँ विभिन्न अरू देशमा दिएर गइरहेछन् भने आफ्नै देशमा किन नगर्ने, त्यो अझ बढी इफेक्टिभ चाहिँ किन हुन्छ भने उसले त यहाँको सन्दर्भ बुझेको हुन्छ, यहाँको कल्चर बुझेको हुन्छ, भाषा बुझेको हुन्छ, अनि उसले दिने सजेसन चाहिँ त्यही लेभलको चाहिँ विदेशी विद्वानले दिने भने अझ बढी इफेक्टिभ हुन्छ। तर त्यसको लागि चाहिँ सरकारमा संयन्त्र नभएको भन्ने इन जेनरल चाहिँ सबै सेसनहरूमा चाहिँ त्यो चाहिँ देखियो।
हुन त्यो एकदम सत्य हो। उहाँहरूले जति तपाईँहरूले हरेक सेसनमा जुन रिकगनाइज गर्नुभयो, जुन चिन्नुभयो, बुझ्नुभयो विषयलाई, त्यो एकदम एक्ज्याक्टली हो। हामीसँग धेरै स्टोरीहरू छन्। अब यो इम्प्लिमेन्टेसनको लागि हामी एक्सपर्टहरूको हातमै दिन्छौँ सबै कुराहरू, होइन? यो त सिर्फ प्लेटफर्म हो, होइन? इम्प्लिमेन्ट त एनआरएनले मात्र गर्ने होइन, यो त एक्सपर्टहरूको बिच एक्सचेन्ज, अघि भन्नुभयो भिजिटिङ कार्डको एक्सचेन्ज, यो त नलेज चिन्यो अब एकले अर्कालाई। अब के गर्ने भन्दा हामी बिहाइन्ड फेरि पनि कन्टिन्यू गर्छौँ, होइन? भनेपछि तपाईँ ह्याप्पी हुनुहुन्छ यो गर्न पाउनु भएको, स्वयं आफै पनि विज्ञ हुनुहुन्छ त्यस कारणले?
होइन, म एकदमै मैले गैर आवासीय नेपाली सङ्घलाई पनि कमसेकम अहिलेसम्मको ब्रान्ड एउटा थियो, अब यो चाहिँ अलिकति पैसा कमाउनेहरूको क्लब हो जस्तो, र अनि यहाँ यो एक्सपर्टहरू यहाँ आउँदैनन् भन्ने खालको फेरि उहाँहरूले पनि गुनासो गर्नुहुन्थ्यो। तर यो कन्फरेन्सले के देखायो भने गैर आवासीय नेपाली सङ्घलाई तिमीहरू प्लेटफर्म दियो भने त आउँदा रहेछ नि त, आए त यहाँ, होइन? अब यति थुप्रै देशबाट यहाँ आउनुभयो, होइन? अब 160 कार्यपत्र धेरै त हाम्रो नेपालकै थियो, तर विदेशबाट यतिको लागि भनेर नै आउनुभएको छ यहाँ। त्यसो यो गैर आवासीय नेपाली सङ्घलाई प्लेटफर्म बनायो भने यहाँ छन् भन्ने म्यासेज पनि भयो। तर त्यसको प्रेसर अब कसलाई पनि भयो भने बाहिर बस्ने विज्ञलाई पनि, नेपाल सरकार पनि हेर्नु त यत्रो सम्मान, प्रधानमन्त्री स्वयं आफै उपस्थित भएर, तीन तीनजना मन्त्री उपस्थित भएर यसमा चाहिँ पार्टनरसिप दिएर यो गभर्मेन्टका सबै निकायहरू, यहाँका युनिभर्सिटीहरू सबै यहाँ आउने भने त के हो भने त्यसले त हामीलाई गभर्मेन्टको तर्फबाट, राष्ट्रको तर्फबाट पनि वातावरण बन्यो, एनआरएनले प्लेटफर्म दियो। अब हामी एक्सपर्टिजहरू बाहिर बसेर देश बनेन, देश बनेन, यस्तो भयो उस्तो भयो भने त अब उहाँलाई कुनै खालको पनि एक्सक्युज चाहिँ छैन। त्यसमा उहाँलाई पनि प्रेसर परे जस्तो लाग्छ मलाई।
अब आउनुहोस् गर्नुहोस्,
आउनुहोस् गर्नुहोस्, किनभने प्लेटफर्म छ, सरकार पनि रेडी छ, गैर आवासीय नेपाली सङ्घले पनि प्लेटफर्म युज प्रयोग गरेको छ। अब यो पालो चाहिँ अब चाहिँ एक्सपर्टिजहरूको चाहिँ जस्तो लाग्यो मलाई चाहिँ।
सही कुरा गर्नुभयो, किनभने व्यक्तिले गर्न सक्दैन त्यो काम, सङ्गठनले नै गर्नु पर्थ्यो, युनिटीले नै गर्नु पर्थ्यो। तपाईँहरूले बाटो खोलिदिनु भयो। अब भोलि तपाईँहरूको तर्फबाट नेपाल सरकारकोमा त्यो कुनै गयो प्रोजेक्टहरू भने पनि उहाँहरूलाई इग्नोर गर्न नै गाह्रो हुन्छ, किनकि भोलि जवाफ त एनआरएनलाई नै दिनु पऱ्यो। हिजो त डाक्टर हेमराजलाई मात्र दिए पुग्थ्यो, अब त डाक्टर हेमराज जस्तो त धेरै छन् एनआरएनमा, राइट? तपाईँलाई फेरि पनि कङ्ग्रेचुलेसन, धेरै शुभकामना। तपाईँको चाहिँ कन्टिन्यू होस् है, अरू काम यथावत भए पनि यो ज्ञान र सिप दिने काम चाहिँ कन्टिन्यू होस्।
धन्यवाद राजेनजी अपर्च्युनिटीको लागि, thank you.
यो भयो डाक्टर हेमराज शर्माजीसँग भएका कुराकानीहरू। उहाँ विज्ञहरूमध्ये एकजना पर्नुहुन्छ र बेलायतमा बस्नुहुन्छ। अब कुराकानी गर्नेछौँ वर्तमान एनआरएनए आइसिसीका उपाध्यक्ष कुमार पन्त, जो यो विज्ञ सम्मेलनका एकजना संयोजक पनि हुनुहुन्छ। हेरौँ उहाँ चाहिँ के भन्नुहुन्छ। कुमारजी, यस वर्ष त धेरै नयाँ नयाँ कुराहरू भए। मुख्य कुरो चाहिँ ज्ञान, सिप र पुँजी। बिना ज्ञान र सिपको पुँजी भनेको वितण्डको मुख्य कारक हुन्छ अरे। तपाईँहरूले अब ज्ञान र सिपको लागि यत्रो ठुलो कन्फरेन्स गर्नुभयो, यसबाट तपाईँले के के कुराको चाहिँ एक्सपेक्ट गर्नुभएको छ, स्पेसली अर्गनाइजेसन र तपाईँको पर्सनली?
पहिलो कुरा त हामीले गैर आवासीय नेपालीहरू यति ठुलो सङ्ख्यामा नेपाली साथीहरू बाहिर बस्नुहुन्छ र नेपाली डायस्पोरा बाहिर जान थालेको पनि 25-30 वर्ष हुन थालिसक्यो। यो 25-30 वर्षको बिचमा गैर आवासीय नेपाली साथीहरूले यति धेरै ज्ञानहरू आर्जन गर्नुभएको छ, यति धेरै नलेजहरू सिक्नु भएको छ र त्यो नलेजलाई चाहिँ कलेक्सन गर्ने काम हामीले पहिलो चरणमा गरेका छौँ। हाम्रो साथीहरू कुन कुन विधामा हुनुहुन्छ, कुन कुन क्षेत्रमा एक्सपर्टिजहरू हुनुहुन्छ, हाम्रो साथीहरू के के गरिराख्नु भएको छ र उहाँहरूको नलेजलाई नेपालमा कसरी ट्रान्सफर गर्न सकिन्छ नेपालको आर्थिक विकासको निम्ति, नेपालको समृद्धिको निम्ति र यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति भनेर हामीले पहिलो चरणमा चाहिँ संसारभरिका साथीहरूलाई चाहिँ कलेक्सन गऱ्यौँ र उहाँहरूको विज्ञताको कलेक्सन गऱ्यौँ। र अब यसलाई हामीले लगानीको क्षेत्रबाट होस् अथवा चाहिँ यो चाहिँ एउटा श्वेतपत्र जारी गरेर सरकारलाई दिने सुझावको रूपमा होस्, हाम्रा साथीहरूको इन्डिभिजुअल जुन लगानीकर्ता साथीहरूलाई त्यो श्वेतपत्र नेपालमा सम्भावना, चुनौती र अवसरहरूको बारेमा चाहिँ हाम्रो साथीहरूलाई त्यो श्वेतपत्रमा निकालेर चाहिँ हाम्रो साथीहरूलाई दिने काममा होस्, हामी यसरी यी कुराहरू मार्फत नेपालको आर्थिक समृद्धिमा चाहिँ गैर आवासीय नेपाली साथीहरूको नलेजलाई चाहिँ इन्भेस्ट गर्न चाहन्छौँ, ट्रान्सफर गर्न चाहन्छौँ।
जस्तो हामीसँग केही तिता सत्यहरू पनि छन्, जस्तो तपाईँ आफकै देशमा जर्मनीमा डाक्टर मलखालाल श्रेष्ठ हुनुहुन्छ, उहाँले धेरै प्रयास गर्नुभयो नेपालमा जागिर खानलाई, पाउनु भएन। आखिर जर्मनीले उहाँलाई कति इज्जत सम्मान र एउटा हस्पिटल मुटुको स्पेसल उसको चाहिँ थिएटरको चाहिँ इन्चार्ज नै बनाएर राखेको छ। अब त्यस्तो दिनहरू त्यस्तो अवस्थामा परेका जुन छन् नि विज्ञहरू चाहिँ निराश पनि छन् कि नेपालको पोलिटिकल। अघि मैले हाम्रो सरकारी प्रतिनिधिज्यूलाई पनि सोधेँ, के लाग्छ तपाईँलाई हाम्रो यो विज्ञ सम्मेलन अथवा हाम्रो एनआरएनको चाहिँ हाम्रो मोमेन्टले चाहिँ ती कुराहरूलाई चाहिँ सरकारलाई चाहिँ उसले चाहिँ त्यसरी कसैलाई इग्नोर गर्नलाई चाहिँ नसक्ने अथवा चाहिँ इग्नोर गरिहाल्न नसक्ने वातावरण बनाउन सक्छ?
होइन, पहिला कुरा त अब राज्यले पनि हाम्रो साथीहरूको कस्तो खाले नलेज छ, के के गरिरहेछन्, आफ्ना नागरिकहरू विदेशमा भएर कुन कुन क्षेत्रमा छन्, कस्तो कस्तो एक्सपर्टिजहरू छ हाम्रो नेपाली नागरिकहरूसँग भनेर राज्यलाई पनि थाहा थिएन। र त्यो हामीले चाहिँ राज्यलाई र हाम्रो साथीहरू यसो यसो गरिराख्नु भएको छ भनेर पहिलोचोटि रेकग्नाइज गर्न चाहन्छु, इन्ट्रोडक्सन गर्न चाहन्छु। र ठिक हो, अब नेपालमा भनिराख्नुपर्ने कुरै होइन, यो लगानीका अवसरहरू यहाँ थिए भने अथवा चाहिँ रोजगारीका अवसरहरू यहाँ थिए भने नेपालीहरू यति धेरै ठुलो सङ्ख्यामा बाहिर जाँदैनथे, विशेष गरी रोजगारीको क्षेत्रमा भन्न चाहन्छु म। र नेपालमा हरेक क्षेत्रमा चाहिँ रोजगारीका समस्याहरू छन्, चाहे त्यो मेडिसिनको क्षेत्रमा होस्, यहाँभन्दा बाहिर तलब धेरै पाइन्छ, बाहिर खाने तलब यहाँ पाइँदैन। अनि त्यसपछि अब सामान्य जब गर्ने मान्छेहरूलाई जब चाहिँ नेपालमा जब पाउनको लागि गाह्रो छ। यसो भएको हुनाले अब त्यस्तो समस्या थियो नेपालमा। त्यो हामीले सबैले बुझेको कुराहरू अब हामी नेपाललाई चाहिँ त्यसो भनेर यहाँको राज्यले के गरेन, सरकारले केही गरेन भनेर बसिराख्ने पक्षमा छैनौँ। हामी चाहिँ आफै रोजगारीका अवसरहरू क्रिएट गर्ने, जस्तै उपेन्द्र महतो, डाक्टर उपेन्द्र महतोले आफ्नो हस्पिटल खोल्नुभयो र त्यहाँ विदेशबाट उहाँहरूले भनिराख्नु भएको छ कि आउनुहोस्, प्राइभेट सेक्टरमा पनि यस्तो सम्भावनाहरू छन्, मैले यत्रो हस्पिटल खोलेको छु, तपाईँहरू आउनुहोस्, म कहाँ जब गर्न आउनुहोस् भनेर विदेशको साथीहरूलाई कल गरिराख्नु भएको छ र केही साथीहरू त आइ पनि सक्नु भएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र धेरै साथीहरू अहिले हामी बाहिर हिँड्दै गर्दाखेरि डाक्टर उपेन्द्र महतोले नेपालमा हस्पिटल खोल्नु भएको रहेछ र उहाँको हस्पिटलमा गएर मलाई काम गर्ने इच्छा छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। भनेपछि अब सम्भावनाको ढोका त खुल्यो नि। अब योभन्दा अगाडि थियो समस्याहरू थिए, नेपाल गरिब छ भन्ने सबैलाई थाहा छ र हामी चाहिँ अब गैर आवासीय नेपालीहरूले पनि केही गर्न सक्छन्, रोजगारीका अवसरहरू क्रिएट गऱ्यो भने हाम्रो त्यस्तो विज्ञ साथीहरू बाहिर गइराख्नु पर्दैन र कमसेकम गएका मान्छेहरू गइसक्यो भने पनि भोलि अवसरको खोजी गर्दै मान्छे बाहिर जानु नपरोस् भनेर गर्ने हाम्रो काम हो। हामी राज्यलाई यो गरेन, यहाँको नागरिकहरूले यो गरेनन्, नेपालमा यो भएन त्यो भएन भनेर बस्ने जमात चाहिँ गैर आवासीय नेपालीसँग होइन। हामीले सक्छौँ भने हामी पनि गरेर देखाउन, त्यो कुरा अरूले पनि त्यसलाई चाहिँ फलो गर्न सक्छ, अरूले त्यो कुरालाई डोर्याएर लिएर जान सक्छ। हामी पहिले आफै उदाहरण दिउँ न भनेर चाहिँ गैर आवासीय नेपाली साथीहरू नेपालमा यो चाहिँ यो अभियान मार्फत विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्नको निम्ति, कन्ट्रिब्युसन गर्नको निम्ति यो अभियान बनेको हो।
तपाईँलाई विश्वास छ कि जुन अहिले एनआरएनले हुन त धेरै वर्ष पहिले गर्नुपर्ने थियो, तर कहिलेकाहीँ के हुन्छ परिस्थितिले दिँदैन, ढिलै भए पनि यो वर्ष भयो। तपाईँहरूलाई धेरै धेरै शुभकामना र यसले चाहिँ निरन्तरता पाउँछ भन्ने म विश्वास गर्न सक्छु।
होइन, गैर आवासीय नेपाली सङ्घले यो 2 वर्षमा हामीले हिजै डिक्लेयर गरिसक्यौँ। हरेक 2-2 वर्षमा चाहिँ यो सम्मेलन हुन्छ, विज्ञ सम्मेलन, विज्ञहरूको मात्रै। हुन त हामी चाहिँ हाम्रो राष्ट्रिय सम्मेलनमा पनि, यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि यो यस्ता खाले सम्मेलनहरू गर्ने गर्छौँ, यस्ता खाले सिम्पोजियमहरू चलाउने गर्छौँ, यस्ता खाले टपिक्सहरूमा छलफल चलाउने गर्छौँ। तर अब यो 2-2 वर्षमा एकचोटि चाहिँ हामी विज्ञहरूको मात्रै, एक्सपर्टिजहरूको मात्रै कन्फरेन्स गर्छौँ र यो अब अन्त्य हुँदैन, यो त सुरुवात हो।
अब पालो छ विज्ञ सम्मेलनमा महत्त्वपूर्ण भूमिका निभाउनुभएका व्यक्तिसँगको यो कुराकानी। हेरौँ विज्ञ आफै के भन्नुहुन्छ नेपालको प्रशासन, नेपालको राजनीति र नेपालमा बाहिरको मान्छे आएर खाइदिन्छ मेरो भाग भन्ने जुन सानो मानसिकता छ नि, हो त्यो मानसिकतालाई कसरी बुझ्नुभएको छ? यो हामी 2 दिन, लगभग 2.5 दिन यहाँ देखिने मात्र 2 2.5 दिन भयो। सायद तपाईँहरूले त धेरै लामो समयदेखि यसको चाहिँ प्रयास गरिराख्नु भएको छ। यहाँसम्म आइपुग्नलाई तपाईँहरूले कति समय चाहिँ यसमा खर्च गर्नुभयो?
ओहो, अब घन्टाकै हिसाबले रेकर्ड गर्ने हो भने त धेरै नै हुन्छ होइन। हामीले सुरुवात गरेको चाहिँ फेब्रुअरी, लेट फेब्रुअरीबाट सुरु गरेको हो र अब यो गएका महिनाहरू भनौँ न 7 महिना भयो, लगभग 6-7 महिना भयो होइन। कन्टिन्युसली नै अलमोस्ट आजकै रेटमा काम गरिरहेको हो। कहिले अलिक कम भयो होला, कहिले अलिक बढी भयो होला। तर सर र चेयरम्यान भनौँ न हेमराज दाई र मैले दिनको फेब्रुअरीदेखि यता करिब 3 देखि 4 घन्टा समय दिएका छौँ डेली। कुनै दिन अलिक कम भयो होला, कुनै दिन अलिक बढी भयो होला। विकेन्डमा अलि बढी समय खर्च गर्थ्यौँ होइन, विकडेमा पनि हामीले टाइम दिएको हो। र सरदर भनौँ न 3 to 4 hour
लगभग 1200 चान्चुन घन्टा तपाईँहरूले दिइसक्नुभयो।
त्यति नै पुग्छ होला अब भनौँ न। मैले अब हिसाब त गरेँ, तपाईँले गरिहाल्नु भयो होइन। तर लगभग 3 देखि 4 घन्टा, कुनै दिनहरू त अब हामी 10 घन्टै पनि काम गरेका छौँ होइन।
अब कुनै दिन 1 घन्टा 2 घन्टा गरेर सरदर 3 देखि 4 घन्टा हुनुपर्छ।
तपाईँलाई त्यो जब घन्टाहरू तपाईँले भनौँ न घन्टौँ घन्टा तपाईँले काम कुरा गरिरहँदा काम गरिरहँदा तपाईँलाई लाग्थ्यो कि यो इम्प्लिमेन्ट हुनसक्छ अथवा जुन हामीले गर्छौँ विज्ञ सम्मेलन त्यसले आउटपुट चाहिँ नेपालको यो जुन ब्युरोक्रेसी, नेपालको पोलिटिकल सिचुएसनमा चाहिँ इफेक्टिभ हुनसक्छ भन्ने लागेको थियो कि थियो छैन?
अब त्यसको दुईवटा पक्ष छन् होइन। पहिलो पक्ष चाहिँ कन्भेन्सन आफैमा सफल हुन्छ या हुँदैन भन्ने कुराहरू त हामीले सोच्नै चाहेनौँ कि एक किसिमले, किनभने तपाईँ अब पहिलोचोटि गरिएको कन्फरेन्स छ होइन, कन्भेन्सन छ, जिरोबाटै स्टार्ट भएको छ। त्यसैले अब त्यो आउटकम तपाईँले सोच्न थाल्नुभयो भने त डिस्करेजै हुनुहुन्थ्यो। तर काम गर्दै जाँदाखेरि जब हामीले एब्स्ट्राक्ट सबमिसन ओपन गऱ्यौँ र त्यसमा चाहिँ इन्करेजिङ पार्टिसिपेसन भयो, त्यसपछि चाहिँ हामी लगभग एस्योर्ड भएको थियौँ कि कन्भेन्सनले केही न केही आउटपुट चाहिँ दिन सक्छ। त्यो बेलासम्म त केही पनि थिएन नि, त्यो बेलासम्म त हामी इन्भाइटेड स्पिकरहरू खोजिरहेको थियौँ, सिनियर दाईहरू हुनुहुन्थ्यो, कोअर्डिनेटरहरू हुनुहुन्थ्यो, मिटिङ बस्दै थियौँ, प्लानिङ गर्दै थियौँ होइन। अनि अब त्यस्तो खालको देखिने चिज त केही पनि भएको थिएन। भनौँ न सिस्टम म्यानेजमेन्ट मात्र भइरहेको थियो, डेभलप भइरहेको थियो, टुलहरू डेभलप भइरहेको थिए, तर देखिने नै चिज त केही पनि भएको थिएन। अनि त्यसपछि अब इन्भिटेसन्सहरू गए, अनि त्यसमा कन्फर्मेसनहरू आउन थाले, अनि त्यसपछि चाहिँ अब केही हुने रहेछ कि जस्तो भयो। तर सुरुवातमै त्योभन्दा अलिकति अगाडि जाँदाखेरि जुन बेलामा चाहिँ चेयरम्यान नेपाल आउनुभयो दुवैजना, उहाँले चाहिँ डिस्कसन गर्नुभयो यहाँको इन्स्टिट्युसन्सहरूसँग होइन, एजुकेसन रिसर्च इन्स्टिट्युसन्सहरूसँग, अनि उहाँले त्यसको समरी दिनुभएको थियो। त्यो देख्दाखेरि चाहिँ केही न केही त हुन्छै होला जस्तो चाहिँ लागिरहेको थियो होइन। यत्रो सेसन गर्नुभयो, 14-15वटा विषयमा कुरा गर्नुभयो, 19-20वटा सेसन चलाउनु भयो, किन यत्रो गरेको, के को हतार? अब गऱ्यो भने हतार भयो, अब नगरेको भए किन सुतिरह तिमीहरू एनआरएनहरू केही पनि काम गर्दैन, अल्छी भयो होइन। सफलता चाहिँ व्यक्तिको भनौँ न संस्थाको एगेन्स्टमा युज गर्नु हुँदैन कि। यति साथीहरू आउनुभयो, इन्ट्रेस्ट देखाउनु भयो, केही न केही देखेरै त आउनु होला, केही न केही सेयरै गर्न आउनुभयो होला। त्यसलाई त मैले त सक्सेसको रूपमा लिएँ। म अलिक बायस्ड पनि हुनसक्छु, त्यही सिस्टमभित्र बसेर काम गरेँ, मलाई अलिक बढी माया मोह होला जे मैले गरेँ। तर अब्जेक्टिभली यसलाई क्रिटिसाइज गर्ने हो भने अथवा अब्जर्भ गर्ने हो भने, हेर्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ फेयर कमेन्ट होइन। अब त्यसो गर्ने हो भने त कसैले कामै गर्दैन नि। बढी काम गरिस् भनेर मान्छेलाई क्रिटिसाइज गर्नु त्यो एकदमै अनफेयर चिज हो क्या होइन। अर्को कुरा के छ भनेदेखि अब मान्छे नआइदिएको भए के हुन्थ्यो त यहाँ? त्यही साथीहरूले के भन्छ, ए एनआरएनले के के न गर्छु भनेको हल्ला गरेर सिधाइदियो भनेर भन्नु थियो होइन। त्यो चाहिँ फेयर वे होइन हेर्ने होइन। त्यो साथीहरू आउनुभयो, सेयर गर्नुभयो, पक्कै पनि कोही न कोही त बेनिफिट हुनुभएको छ नि त त्यहाँ सिस्टममा आउनु केही न केही त सिकेर जानुभयो नि, उहाँले एक कुरा त सिकेर जानुभएको छ, अलिकति भए पनि नलेज ग्यापलाई फुलफिल गरेको छ, कम्प्लिट प्रब्लम सल्भ नगरे पनि। त्यसैले त्यो भनौँ न राम्रो काम भयो, धेरै मान्छे आए, अनि तैँले गल्ती गरिस् भने जस्तो गर्नु चाहिँ त्यो चाहिँ राम्रो होइन, त्यो फेयर कमेन्ट होइन।
नेपालभित्र बस्नुहुने विज्ञहरू अलिकति डराउनु भएको हामीले धेरै ठाउँमा महसुस गरेका छौँ। कतै बाहिरबाट हासिल गरेका ज्ञानलाई नेपालमा प्रयोग गर्दा नेपालमा बस्ने विज्ञहरूको भाग खोसिन्छ कि भन्ने, तर यथार्थमा जो मान्छेले जन्म लिएर आयो आफआफ्नो कर्म गर्ने हो। यहाँ न कसैले कसैको भाग खोस्न सक्छ, न कसैले कसैलाई एक्लो पार्न सक्छ। हाम्रो कर्मचारी तन्त्रको मानसिकताले गर्दा हाम्रा नेपालका विज्ञहरू आफ्नो देशमा चाहेर पनि गर्न सकिरहेका छैनन्। यही नै पीडा छ हामी सबैलाई। अब जाँदा जाँदै एउटा विषय अझै पनि हामी कोट्याउन चाहन्छौँ। गत 2017 अक्टोबरमा निर्वाचित कार्य समितिले फेस टु फेस धुलीखेलमा गरेको मिटिङमा एउटा निर्णय गरेको रहेछ कि निर्वाचनमा दोस्रो हुने र कम मत ल्याउने कसैलाई पनि कुनै पनि कार्य समितिको जिम्मेवारी या कुनै पनि कार्य समिति या कुनै पनि टास्क फोर्सहरूमा राखिने छैन। यो विधान त गलत छ नै, तर सामान्य नियम र परिस्थितिमा पनि यो गैर कानुनी हो, जसको खुलासा महासचिवले विधानसभामा खोलेरै भने हामीले एउटा गल्ती नै गर्यौँ, सायद यो गर्न नहुने थियो। यो सामाजिक सङ्गठन हो, यहाँ कुनै अंशबन्डाको कुरा थिएन। यति साह्रो कठोर हुनुपर्ने के थियो कि निर्वाचनमा ल्याएको मतले निर्वाचित हाम्रा साथीहरूलाई अहमता बढाएको त होइन? तर केही अहमता भने विधानसभामा पनि देखियो। म यसको विषयमा अर्को हप्ता कुराकानी गर्नेछु, तर यतिखेर सानो कुरा। पूर्व अध्यक्ष जीवा लामिछानेज्यूले विधानसभामा उठाउनु भएको प्रश्नप्रति वर्तमान अध्यक्ष भवन भट्टज्यूको आक्रोश भनौँ, आवेग भनौँ, अहमता भनौँ या दम्म भनौँ, त्यो अलिकति जायज थिएन। एउटा सम्मानित पदमा बसेको व्यक्ति, निर्वाचनबाट निर्वाचित भएको व्यक्तिले अलिकति पनि संयम नगरिकन अर्को पटक चुनाव जितेरै देखाइदिन्छु, 3 वर्षको कार्यकाल गरेरै छाड्छु भनेर देखाउनु भएको त्यो दम्मलाई गैरआवासीय नेपालीहरूले त्यति सकारात्मक रूपमा लिएका छैनन्। यो विषय पनि हामी कुराकानी गर्नेछौँ अर्को हप्ता। जे होस्, हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस, न कुनै तर्क, न पाउने आश, न गुमाउने डर, म नेपाली।